जीवनमा कुनै प्रगति गर्न सक्दैन, आफ्नो जीवनलाई सुधार्न र सभ्य दिव्य बनाउन सक्दैन। त्यसकारण हामी यसलाई आफ्नो जीवनमा अनुसरण गर्नेछौँ। भनिन्छ, विद्या ददाति विनयम विनयाध्याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततत् सुखम। हामीले पढेको अर्थ के त? विद्याले हामीलाई नम्रता सिकाउँछ। नम्र मान्छे सज्जनमा गनिन्छ, सज्जन मान्छेले धन आर्जन गर्छ, सज्जनतापूर्वक आर्जन गरेको धनबाट मान्छेलाई सुख मिल्छ। र विद्याले हामीलाई यही सिकाउँछ, ज्ञानले हामीलाई यही सिकाउँछ। अभिमानलाई हामी कहिल्यै नजिक पर्न नदिउँ, स्वाभिमानलाई अभिमान नजिक आउन नदिउँ, स्वाभिमानलाई टाढा जान नदिउँ। स्वाभिमानले सधैँ उठाइराख्छ, अभिमानले सधैँ गिराइराख्छ, उठ्न दिँदैन। त्यसकारण हामीभित्र अभिमान होइन, स्वाभिमान हुनुपर्छ। योगमा लागेका छौँ, योगबाट हामीले केही न केही सिक्नै पर्छ। हामी एउटा उदाहरण बनाउँ जसले समाजमा केही परिवर्तन ल्याओस्। अरूलाई बदल्नुभन्दा पहिले आफै बदल्यौँ। योगले हामीलाई यही सिकाउँछ। त्यसकारण सबै योगीहरूमा स्वाभिमानको भावना रहोस्, अभिमान कहिल्यै नआओस्। यसै गरी तुलसीपुर नगरपालिकाले पनि योगलाई एउटा अभिभावकत्वको रूपमा हामीलाई माया, स्नेह, सद्भाव दिँदै जाओस्, एउटा परिवार स्वरूप बनेर अगाडि बढ्न सकौँ भन्दै सबैमा अन्तर्राष्ट्रिय योग दिवसको शुभकामना व्यक्त गर्दै सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै हजुरहरूबाट उदेल पर्न चाहन्छु। हस्त धन्यवाद हो।
प्रोटोकललाई अगाडि बढाइदिनु हुनको लागि टिका केसी, चाणक्य गैरे सङ्गठन मन्त्री, विपना न्यौपाने महिला जिल्ला सदस्य, टिका केसी नगर उपप्रभारीज्यू हुनुहुन्छ। प्रोटोकलको वक्ताको रूपमा टिका केसीलाई अगाडि बढाइदिनु होला। तीनजनालाई नै स्टेजमा आएर प्रोटोकल प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पतञ्जलि योग समिति लुम्बिनी प्रदेश पदाधिकारीज्यूहरू, पतञ्जलि योग दाङ जिल्ला प्रभारीज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू, नगर प्रभारी तथा पदाधिकारीज्यूहरू, यस सभामा उपस्थित सम्पूर्ण केन्द्रबाट पाउनुभएका योग शिक्षक ज्यू तथा विभिन्न योगसँग सम्बन्धित विभिन्न संस्थाबाट पाउनुभएका महानुभावहरू तथा पत्रकार मित्रज्यूहरूमा शुभ बिहानीको ओमको नमन टक्र्याउन चाहन्छौँ। ओम। अब हामी सबैजना सुख आसन सुखपूर्वक ध्यानपूर्वक बसिदिन्छौँ। हातलाई ज्ञान मुद्रा एवं चिन्मुद्रा लगाइदिनु होला सबैजनाले। आँखालाई कोमलसँग मिलेर हिँडौँ, मिलेर बोलौँ र सबै ज्ञानी बनौँ। आफ्ना पूर्वजहरू जस्तै अब गोडालाई छोड्दैछौँ, उहाँले गर्छौँ दायाँ र बायाँ।
यसमा गरौँ है दाइ।
अब गर्छौँ पहिले दायाँ गोडा खुम्च्याइँदैछौँ। अब आरामका साथ जसरी गएका थियौँ त्यसरी फर्किन्छौँ। पहिले दाहिने गोडालाई सिधा गर्छौँ, त्यसपछि देब्रे गोडा। अर्को आसनमा प्रवेश गर्छौँ। जोडिएको छ। म स्वयंका प्रति, कुटुम्बका प्रति, कार्य, समाज र विश्वका प्रति शान्ति, आनन्द र स्वास्थ्यका प्रचारका लागि कटिबद्ध छु। म सङ्कल्प लिन्छु कि सधैँ आफ्नो सोचमा यस्तो मनस्थितिले मेरो उच्चतम आत्मविकासको असीमित सम्भावनाहरू प्रदान गर्दछ। म आफ्नो कर्तव्य निर्वाहका प्रति, कुटुम्ब र कार्यका प्रति तथा समाज अनि।
यहाँबाट एउटा नारा गरिदिनुहोस् गुरुआमाहरूले, हुन्छ। यता एकजना नारा गरिदिनु गुरुआमाहरूले चाहिँ भनिदिनुहोस्। अति लाइन मिलाइदिनुहोस् त गुरुआमाहरू, line line please, line line गरिदिनु त। सफल पारो जीवन साथी, जीवन साथी, जीवन साथी, सफल पारो।
अन्तर्राष्ट्रिय दिवस कपालभाती। म यता खिच्दैछु। बल्ल भेटाएछ मान्छेहरूलाई। सफल पारौँ। ल है, अब हाम्रो नवौँ अन्तर्राष्ट्रिय योग दिवसको चाहिँ प्रभात फेरी कार्यक्रम चाहिँ तुलसीपुर परिक्रमा गरेर पुनः तुलसीपुर उपमहानगरपालिकाको सभाकक्षमा चाहिँ पुनः कार्यक्रम समापन हुँदैछ। तपाईँहरूलाई म विभिन्न प्रकारको अपडेट देखाइरहेको छु। अहिले बिहानको करिब करिब 6:30 बजेको छ। सम्पूर्ण जिल्ला योग पतञ्जलि दाङ जिल्ला कार्य समितिको आयोजनामा चाहिँ भएको यो र्यालीमा सम्पूर्ण आम योगी साधकहरूको अब केन्द्रित भएर यहाँ छरिएका योग साधनाहरूको टिम चाहिँ आज सम्पन्नता भएको कुरा जानकारी गराउन चाहन्छु। र देखिरहनु भएको छ भव्य रूपमा सुसम्पन्न हुँदैछ। नेपाल पुलिस आउँदैछ।